ल भिडियो हेर्न आइसक्नु भयो, राम्रो हेर्नु होला, कमेन्ट गर्नु होला, लाइक गर्नु भयो। यदि हेरेन भने म पाँच गाइदिन्छु। ल सुन्नु भयो त्यहाँ।
तपाईँले केपी शर्मा ओलीसँग न्यु खोजेर बदला लिँदाखेरि तपाईँको राजनीति सकियो।
गजब बेइज्जती है।
सबभन्दा तपाईँको सबभन्दा ठुलो चाहिँ नि गुनासो।
देश हाम्रो, पैसा हाम्रो।
बिल्कुल।
रेमिटेन्स कसको? मारवाडीको छोराले पठाएको छ बाहिर गएर।
बैगन
छ।
यही नहीं, अभी और सुनिए।
खाडीमा मारवाडीको छोरो दलिएको छ। खाडीका 100 तलाका बिल्डिङमा नि मारवाडीको छोराले भित्तो पुसेको छ? छैन, नेपालीका छोराले गरेको छ।
मलाई ऋषिजी, अब ऋषिजीकोमा आइसके पछाडि मलाई चाहिँ
तपाईँ लामो राजनीति इतिहास बोकेका व्यक्ति, तपाईँ वरिष्ठ नेता एकीकृत समाजवादीको माधव कुमार नेपाललाई अहिले अख्तियारले हालेको मुद्दा उहाँ तारिक खेपिरहनु भएको छ। अब पार्टी अध्यक्ष निरन्तर बनाउनको लागि तपाईँ सहमत कि असहमत?
बिल्कुल बिल्कुल।
Relax and take notes while I take tokes of the marijuana smoke.
Visit visa प्रकरणले संसद हङ्गिएको छ। तपाईहरूकै तर्क, दलिल, दाबी अनुसार त्यो एउटा ठुलो प्रकरण हो। त्यो प्रकरण छानबिन गर्नबाट सरकार पछि हटेको छ र प्रमुख प्रतिपक्षी पनि लगभग सरकारसँगै पछाडि हटेको परिस्थितिलाई कुन रूपमा विश्लेषण गर्नुहुन्छ?
होइन, यो चाहिँ गिभ एन्ड टेक भएको हो होइन। सिधा कुरा भन्ने हो भने मैले त पहिल्यै भनेको थिएँ, यो 17 दिनसम्म प्रमुख प्रतिपक्षलाई राष्ट्रसभाका साथीहरूले बोकेर हिँड्नुभयो। मैले त त्यतिखेरै भनेको थिएँ, यो प्रचण्ड भन्ने मान्छे
बिल्कुल
कुकुरको पुच्छर सिधा हुन्छ भन्नु र प्रचण्डले धोका दिँदैन भन्नु कुरा यो
ठिक भन्नुभयो।
मिटिङमै पो दादागिरी गर्छन् त साथीहरू, आन्तरिक मिटिङमा पनि दादागिरी हुन्छ। हिजो अस्ति एउटा दादागिरी जस्तो भयो, मैले त नाम नभनौँ, सत्ता पक्षकै मान्यजीलाई भने तिमीहरूको सरकार छ, तिमीहरूले जीवनमा जे गर्न सक्छौ गरेर देखा, किनभने तिमीहरूका बाउसँग चुनाव लडेर जितेर आएको हामी, तिमी छोराहरूको त हामीलाई के मतलब, आच्यु खाए बाच्यु खाए जसै भएर ल जाओ भन्ने।
सरकार बना दूं, टेबल को तेरी बार बना दूं, वैसे तो हूं बादशाह मैं।
आज घोषणा गर्नुहोस्, बच्चा कहिले पाउनुहुन्छ त?
अरे विवाह गर्नुहुन्छ कहिले गर्नुहुन्छ भन्नु भएन, जबरजस्ती गर भने जसरी क्वेसन गर्नुहुन्छ। अब बच्चा मैले पाउने होइन, मधुले पाउने हो, प्रयास जारी छ।
प्रयास जारी छ, बच्चा चाहिँ मधुजीले पाउनुहुन्छ,
जन्माउनुहुन्छ। हामी दुवै मिलेर संयुक्त रूपमा लगानी गरेर एउटा चाहिँ नि राम्रो बच्चा पाउँछौँ। राजेश दाईले बच्चा पाइसकेपछि चानचुन पाएर भएन,
अर्को राज सम्हाल चाहियो त,
अलिकति पृथ्वी हल्लाउने खालको, चन्द्रमामा बस्ती बसाउने खालको पक्कै पनि निस्किन्छ, ढिलो आउँछ कडा आउँछ। के हो रेखाजी?
बाटो भनेपछि मात्र मैले सुरु गरेको। अनि मलाई आश्चर्य के लाग्यो भने एकजना काङ्ग्रेसको सुन्नुहोस्, काङ्ग्रेसको एउटा मान्छेको मैले सुने, उहाँले आफ्नो वडामा घरमा बाटो लिनु, सबै वडामा बाटो
पुर्याएपछि घरको लागि मात्र बनाउनु भयो जनताको लागि होइन।
सुन्नु न, तपाईँ सुन्नु न, तपाईँ सुन्नु,
असल में मसल में दूंगा मैं ठसन में बैठेला कसम में खारेला बस में कर दूंगा बस में झेलूंगा नहीं।
तपाईँ जो नेपाली काङ्ग्रेसका यो मान्छे यहाँबाट हटेदेखि हामी त मौका पाउँथ्यौँ कि भन्ने जस्ता।
एमालेकै नेताहरूले भने भीमरावले गफ मात्रै गर्नुभयो,
को एमालेको कसलाई भेट्नु नाम भन्नुहोस् त?
एमालेको नेताहरूलाई
को एमालेको? एमालेका नेता होइन, अहिले एमालेका त प्रधानमन्त्री केपी ओलीजीको शब्द हो, मेरो शब्द होइन है। ती त एमाले जनताको बहुदलीय जनवादवाला होइन, ती त झोले हुन् अहिले।
म नेकपा एमालेको झोले हो।
सुन्नु भएन तपाईँले?
कुनै बेला केपी शर्मा ओलीको झोले नै हो तपाईँ पनि।
म कहिले पनि
यस्तै छ पारा मेरो बाल छैन आमा बाको।
अनि तपाईँलाई आज म घुमाउन चाहन्छु। वीरगञ्ज चिनी मिल नाम सुन्नु भएको छ?
अनि त्यो बेचे, त्यो गलत गरे।
अनि हेटौँडा टेक्सटाइल कसले तपाईँको केपी ओलीले बेचे।
त्यो गलत गरे, मै
अब केपी ओली त भैँसियानीमा गइगयो।
आज तपाईँ टोपा गर्नुहोस् ल, छातीमा हात राखेर भन्नुहोस् ल, कर्मचारीले जित्छ कि कुलिङ प्लेट हट्यो? अब योमा यो एजेन्डामा
फिल्ममा लास्टमा कसले जित्छ भनेर तपाईँलाई मैले
होइन, तपाईँले भनेर हुन्छ, तपाईँ भन्नुहोस् न, सांसदले जित्छ कि कर्मचारीले जित्छ?
कस्तो कुरा गर्नु?
संसदले जित्छ कि कर्मचारीले जित्छ? ठ्याक्कै भन्नुहोस्।
फिल्ममा लास्टमा कसले जित्छ? त्यसैले जित्छ अहिले पनि।
तर गाह्रो छ तपाईँहरूको लागि।
के को गाह्रो छ ऋषिजी?
महाभारत फलामको चिउरा चबाए जस्तो छ।
तपाईँ सुन्नु, 27 जना छन्।
हाम्रो देशमा कर्मचारी शक्तिशाली छन्, कर्मचारी बलियो छन्, उनीहरूको अगाडि तपाईँहरूको केही चल्दैन, देश चल्दैन।
सुन्नु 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 सुन्नु, तपाईँलाई यो पनि भनिदिन्छु, यता हेर्नुहोस् त, अर्को तपाईँलाई अर्को कुरा भन्छु, सुन्नु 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 सुन्नु, राज्य व्यवस्था सब मेरो कुरा त सुन्नु, सुन तपाईँ सुन्नु न।
नेपालको कर्मचारी तन्त्र यति शक्तिशाली छ नि, धेरै नेताको जागिर खाइदिएछ कर्मचारीले, धेरै नेतालाई पत्ता साफ गरिदिएछ, भित्तामा पुर्याइदिएछ, मन्त्रीको पद खाइदिएछ कर्मचारीले।
ए ऋषि, तपाईँलाई गोप्य कुरा, हेत्तेरी, तपाईँ गोप्य कुरा।
परिषद धारा 153 ले भन्छ। त्यो न्याय परिषद भनेको को हुन्छ? न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीश हुन्छ, सदस्य बार एसोसिएसन भनेको पार्टीको झोले कार्यकर्ताहरूको सङ्गठन हो, ऊ मान्छे सदस्य हुन्छ। अब अर्को सदस्य कानुन मन्त्री हुन्छ, अर्को सदस्य प्रधानमन्त्रीले सिफारिस गरेको व्यक्ति हुन्छ।
हुन्छ।
अनि तिनीहरूले नियुक्ति गर्ने हो देशको न्यायाधीशहरू, जिल्ला अदालतको न्यायाधीश, पुनरावेदनको न्यायाधीश, सर्वोच्च अदालतका केही न्यायाधीशहरू न्याय परिषदले नियुक्ति गर्छ। भने त्यो न्याय परिषदमा पार्टीको कार्यकर्ता बाहेक बढी हुँदैन। अनि देशभरि के गर्छन् भने अख्तियारमा पनि आफ्ना कार्यकर्ता राख्छन्, न्यायालयमा पनि आफ्ना कार्यकर्ता राख्छन् र प्रहरीमा पनि कार्यकर्ता राख्छन्। अनि जति भ्रष्टाचार गरे पनि मुद्दा नचल्ने, जति अपराध गरे पनि दोषी ठहर नगर्ने। अनि तपाईँहरू जस्ता पत्रकार पनि हुन्छन् त्यहाँ फेरि, अनि पार्टीका कार्यकर्ता छन् नि देशमा पत्रकार, खन्सा गतिलो हुन्छ तपाईँहरू।